यो चाहिँ हामी यति बेला चन्द्रकोट गाउँपालिका स्थित शान्तीपुर नजिकै हामी छौँ र हामी यहाँ एउटा झरना, यहाँ नजिकै एउटा झरना छ र त्यो झरनाको हामी अवलोकन गर्दैछौँ। र हामी अगाडि बढ्यौँ है त गेटबाट। वरिपरि एकदम फुलहरू तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम राम्रो गराउनु भएको छ यो जाने बाटो र अलिअलि यहाँ झार उम्रेको रहेछ, यो पनि यहाँ सरसफाइको काम पनि हुँदै रहेछ र माथि एकदम राम्रो फुल अनि माथि हामी कटेज पनि देख्न सक्छौँ, एउटा राम्रो कटेज पनि रहेछ र नजिक एउटा प्रतीक्षालय टाइपको। बिस्तारै हामी अगाडि बढिराखेका छौँ र यहाँ एकदम फुलहरू एकदम वृक्षारोपणहरू गर्नुभएको छ र तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त कति राम्रो ठाउँ, आहा बस्न पनि एकदम मजा आउने ठाउँ एकदम। हेर्नुहोस् त यहाँ कति राम्रो ठाउँ छ। र यहाँ नजिकै शिवजीको सानो मूर्ति बनाएर एउटा तलाउ बनाइएको छ। अत्यन्तै राम्रो तलाउ र अत्यन्तै राम्रो पानी, धेरै राम्रो पानी छ र माथिबाट पानी पनि एकदम उडिराखेको जस्तो फिल हामी गर्न सक्छौँ। र नजिकै एउटा झरना छ र हामी झरनाको आसपासमा छौँ। अत्यन्तै राम्रो झरना तपाईँहरू देख्न सक्नुहुनेछ। हेर्नुहोस् त नजिकैबाट पानीको छिर्का र त्यो अत्यन्तै राम्रो ठुलो झरना। र यसलाई म थोरै जुम गरेर पनि तपाईँहरूलाई देखाउन चाहन्छु। अत्यन्तै राम्रो ठाउँ यहाँ बगैँचा। आजभन्दा केही वर्ष अगाडि म यहाँ आएको थिएँ, यस्तो व्यवस्थित थिएन त्यतिखेर, यस्तो बगैँचाहरू थिएन र यहाँ काम गर्ने दाईहरू पनि हुनुहुन्छ, दुईजना काम गरिराख्नु भएको छ र अत्यन्तै राम्रो ठाउँ, अत्यन्तै सुन्दर ठाउँ। र एकपटक तपाईँहरू पनि यो ठाउँमा आइदिनु होला, यहाँको अवलोकन गरिदिनु होला। र हामी अझै पनि अगाडि बढ्दैछौँ र माथि हिँडिराखेका छौँ। नजिकै राम्रो फुलहरू पनि फुलिराखेको छ। यहाँ बगैँचा अत्यन्तै राम्रो छ। भर्सक त्यहाँ सुटिङ गर्न आउने ठाउँ जस्तो लाग्यो मलाई। यहाँ कहिलेकाहीँ सुटिङहरू पनि हुन्छ होला। अत्यन्तै राम्रो ठाउँ, यो मनमोहक दृश्य र यहाँको यो वेदर अत्यन्तै मन परेको छ र मलाई पारी पारी हेर्नुहोस् त कस्तो राम्रो चट्टान, त्यो चट्टान फोरिएर आफै बनेको एउटा भिर भनौँ होइन, एउटा पहिरो गएको जस्तो ठाउँ। र नजिकै यहाँबाट नजिकै मजुवा पनि, यहाँबाट सरी मजुवा भन्दा पनि शान्तीपुर यहाँबाट नजिकै पर्छ र यो शान्तीपुर जाने बाटो हो। र हामी अगाडि बढिराखेका छौँ नजिकैको झरनाको अवलोकन गर्न र तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ झरनाबाट बगेर आएको पानी र अत्यन्तै राम्रो झरना छ यहाँ। तपाईँहरू देख्न सक्नुहुनेछ, एकदम नजिकबाट निहाल्न सक्नुहुनेछ। हेर्नुहोस् त अत्यन्तै राम्रो झरना, अत्यन्तै व्यवस्थित आफै बनेको यो नेचुरल झरना, एकदम राम्रो मनमोहक छ यो झरना। र नजिकै I love you झरना लेखेको एउटा यहाँ अत्यन्तै राम्रो के भनौँ यो लभ बाइटमा छ, एकदम मजा आएको छ। र हामी यहाँको अवलोकन तपाईँहरूलाई गर्दैछौँ र देखाउँदैछौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ एउटा पिङ पनि बनेको छ र तिजको टाइम, एउटा चाडपर्वको टाइम, यहाँ पिङ खेलेर एकदम रमाइलो पनि गर्नुहुन्छ होला मलाई लाग्यो। र नजिकैमा केही हामी जस्तै घुम्न आउने पर्यटकहरू बस्नेको लागि एउटा मेच पनि बनाइएको छ, एउटा कुर्सी। र झरना नजिकै यहाँ गौतम बुद्धको फोटो पनि देख्न सक्छौँ हामी। एकदम सेभ गरेर माथिबाट टिनको छाना लगाएर यहाँ गौतम बुद्धको फोटो पनि राखिएको छ। र नजिकै यो मनमोहक झरना, यो दृश्य अत्यन्तै रमाइलो लाग्यो मलाई। र यहाँ बस्नको लागि कटेज, अत्यन्तै राम्रो कटेज निर्माण भएको छ, तपाईँहरू पनि देख्न सक्नुहुनेछ। त्यो झरनादेखि नजिकै बनेको यो कटेज, यो ठाउँ अत्यन्तै मनमोहक लाग्यो, अत्यन्तै घुम्न आउने ठाउँ। यो चन्द्रकोट गाउँपालिका नजिकै, यो शान्तीपुर नजिकैको यो नेचुरल झरना अत्यन्तै राम्रो झरना। र माथि माथि हामी जङ्गलहरू पनि देख्न सक्छौँ, अत्यन्तै माथिसम्म यहाँ जङ्गल छ। र नजिकै यहाँ एउटा प्रतीक्षालय पनि हामी देख्न सक्छौँ। र पानी पर्दा एकदम यहाँ ओत लाग्ने ठाउँ, अत्यन्तै राम्रो ठाउँ, एकदम खुसी लाग्यो। र तपाईँहरू पनि यो ठाउँमा आइदिनु होला, यो ठाउँको अवलोकन गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो आफ्नै YouTube channel Vishal Shrestha YouTube channel subscribe पनि गरिदिनु होला है त। धन्यवाद।